यति बेला झाँक्री गुफा क्षेत्रमा बादलले लुकामारी खेलिरहेछ। अंगेरी फुलले रंगीचंगी भएको झाँक्री गुफा परिसरबाट छिन्मै आकाश उग्रिन्छ, छिन्मै बादलले छोप्ने गर्छ। चाडपर्वमा गुफाबाट नौमती बाजाका धुन आउने प्रमुख विशेषता रहेको किंवदन्ती पाइने यो क्षेत्रमा पर्यटन गन्तव्यको लागि विकास भइरहेको छ। तेह्रथुमको आश्रय गाउँपालिकामा रहेको झाँक्री गुफा ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले आकर्षणको केन्द्र बन्दै गएको छ। आश्रयमा विकासको प्रचुर सम्भावना भएकाले पर्यटन प्रबन्धन गर्दै पर्यटकीय हब बनाउने लक्ष्य गाउँपालिकाले लिएको छ। ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक पक्षको जगेर्ना गर्दै पर्यटन केन्द्रको विकासका लागि धमाधम काम भइरहेको आश्रय गाउँपालिका अध्यक्ष दिलकुमार पाहिमले बताउनुभयो।
यो झाँक्री गुफा चाहिँ आठराई गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ हामीले लिएर यसलाई अगाडि बढाउने भनेर आठराई गाउँपालिकाको जनप्रतिनिधि हामी लागिरहेका छौँ। र यो झाँक्री गुफा चाहिँ यसमा विकास गर्ने र यो ठाउँलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउने भनेर चाहिँ म 2074 सालको स्थानीय निर्वाचनमा वडा अध्यक्ष भइसकेपछि यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा लानुपर्छ भनेर हामी लाग्यौँ। वडा अध्यक्ष हुँदाखेरि यस झाँक्री गुफाको पर्यटकीय ठाउँमा चाहिँ विभिन्न संरचनाहरू चाहिँ हामीले निर्माण गऱ्यौँ। त्यसमा चाहिँ व्यक्तिगत लगानीमा चाहिँ केही संरचनाहरू चाहिँ यहाँ बनाउन हामी सफल भयौँ। त्यसमा चाहिँ मैले पनि त्यहाँ एउटा शीतल पाटी चाहिँ निर्माण गरेको छु र आमा भ्यू टावर जुन 27 लाख जतिको लगानीमा हाम्रै पाहिम परिवारको स्वर्गीय धनकुमारी कुरुम्बाङ पाहिमको चाहिँ स्मृतिमा आमा भ्यू टावर त्यो अवस्थामा हामीले निर्माण गऱ्यौँ। र पछि 2079 सालको निर्वाचनमा गाउँपालिका अध्यक्षमा निर्वाचित भइसकेपछि यो झाँक्री गुफालाई चाहिँ अझै पर्यटकीय क्षेत्र अथवा आठराईको पहिचानको रूपमा चाहिँ यो झाँक्री गुफालाई विकसित गरेर लानुपर्छ भनेर हामी लागिराखेका छौँ।
प्राकृतिक रूपमा सुन्दर रहेको झाँक्री गुफा क्षेत्रमा पर्यटकलाई आकर्षण गर्ने अनेक बिम्बहरू पाइन्छन्। झाँक्री गुफा परिसरभित्र अहिले विश्वकै ठूलो सिलामसाकमा बहुजातीय संग्रहालय र पुस्तकालय निर्माणाधीन अवस्थामा रहेको छन्।
बहुजाति सङ्ग्रहालयको रूपमा चाहिँ हामीले यो दुईटा भवनहरू अहिले निर्माण गर्दैछौँ। यो चाहिँ परम्परागत शैलीमा चाहिँ यो निर्माण हुँदैछ।
सिलामसाकमा पाहिम परिवारले निर्माण गरेको छ भने संग्रहालय र पुस्तकालय आश्रय गाउँपालिकाले निर्माण गरिरहेको छ। आमा भ्यू टावर, लबडाँडा, पोखरी पैदल मार्ग, खेल मैदान, फुटबल स्तम्भ, शीतलपाटी, राष्ट्रिय झण्डा लगायतका पर्यटकलाई मोहित पार्ने संरचनाहरू निर्माण गरिएका छन्। प्राकृतिक वातावरणमा रम्नका लागि उत्कृष्ट गन्तव्यको रूपमा विकास भइरहेको ताप्लेजुङबाट झाँक्री गुफा आउनुभएका दिवस भण्डारीले बताउनुहुन्छ।
म ताप्लेजुङबाट आएको यहाँ यो आठराई गाउँपालिकाको सग्रान्ति भन्ने ठाउँको अलिकति माथितिर यो डाँडातिर यो झाँक्री गुफा रहेछ। यहाँ चाहिँ त्यसपछि टावरहरू, सिलाम साकमाहरूदेखि लगाएर विभिन्न टावरहरू, भ्यू टावरहरू यहाँ चाहिँ पर्यटकीय स्थलले एकदम राम्रो क्षेत्र रहेछ। यहाँको पाहुनाहरू कम्तीमा पनि यो गाउँपालिकामा भिजिट गर्ने हो भने कम्तीमा 2 दिन चाहिँ होल्ड गर्न सक्ने गरीको व्यवस्था मिलाएको रहेछ यहाँ घुम्नको लागि। यहाँ अहिले निर्माणाधीन अवस्थामा रहेको जस्तो लाग्यो। यो निर्माण सम्पन्न भएपछि चाहिँ यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यसमा अलिकति घेराबारा र प्लस यहाँ चाहिँ गार्डनहरूको व्यवस्था भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। र खेल मैदानको विषयमा सानो खेल मैदान रहेछ, त्यो अलिकति ठुलो बनाएर यो चाहिँ खेलको लागि पनि ठुलो ग्राउन्ड गरेर चाहिँ गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
परापूर्वकालमा बनझाँक्री यही गुफामा बस्ने भएकाले यसलाई झाँक्री गुफा भनिएको स्थानीयवासीको भनाइ छ। गुफामा धामी, झाँक्री र बुढी बज्यूहरूको मौलिक चित्र अध्ययन योग्य देखिन्छ। गुफाको प्रवेशद्वारमा सेती देवीको मन्दिर छ। यो सिजनमा अहिले थरी थरीका फूलहरूले झाँक्री गुफा क्षेत्रको सुन्दरता थपेको याङवार 1 च्याङथापु पाँचथरकी सुषमा गुरुङले बताउनुभयो।
म यहाँ आश्रयमा घुम्नलाई आएको। यहाँनिर धेरै प्रकारको फुलहरू फुलेको रहेछ अनि यहाँनिर खेल खेल्ने मैदानहरू रहेछ अनि झाँक्री गुफा अनि लगायत यहाँ आमा भ्यू टावर सिलाङसाङमा धेरै राम्रो अत्यन्त रमणीय ठाउँ रहेछ।
वरिपरि विभिन्न प्रजातिका फूलहरू साथै खुल्ला चौर फाँटमा रहेको यस क्षेत्रमा आश्चर्यजनक विशेषता छन्। समुद्र सतहबाट 2200 मिटर उचाइमा झाँक्री गुफा रहेको छ। गुफामा रहेको आमा भ्यू टावरबाट ताप्लेजुङमा रहेको प्रसिद्ध पाथिभरा आँखा अगाडि देखिन्छ। नजिकैबाट अटल अवस्थामा रहेको कुम्भकर्ण र हिम श्रृङ्खलाहरू रसाएको हेर्न पाइन्छ। भ्यू टावरबाट तेह्रथुम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा र धनकुटाका विभिन्न भूभागहरू देखिन्छन्। हरियाली पहाडका टुप्पाहरू त्यतिकै सुन्दर देखिन्छन्। यो क्षेत्र चर्चित क्षेत्र भएकाले पर्यटकहरूको सुविधाका लागि खानेपानी र डस्टबिनको व्यवस्था हुनुपर्ने स्थानीय गीता गुरुङ बताउनुहुन्छ।
यहाँ खानेपानीको शुद्ध शुद्ध खानेपानीको व्यवस्था छैन। तसर्थ यो पर्यटकीय क्षेत्र भएपछि त सबैजना टाढा टाढाबाट नि आउनुहुन्छ घुम्नको लागि, यो क्षेत्रको अवलोकन गर्नको लागि। अब यो झाँक्री गुफा भनेपछि त सबैको फेमस ठाउँ नै त हो, सबैले जान्नुभएको चिन्नुभएको ठाउँ नै हो। त्यसको अवलोकन गर्नको लागि आउनुहुन्छ। तर अब अवलोकन गर्नुहुन्छ, आउनुहुन्छ उहाँहरूले, तर डस्टबिन यहाँनिर भने डस्टबिनको व्यवस्था चाहिँ रहेनछ। त्यो डस्टबिनको व्यवस्था चाहिँ गर्नुपऱ्यो।
पर्यटकीय स्थल झाँक्री गुफासम्म सडक सञ्जाल जोडिएको छ। आश्रय गाउँपालिकाको सग्रान्ती बजारदेखि 4 किलोमिटरको दूरीमा यहाँ पुग्न सकिन्छ। हाम्रो सवालको लागि झाँक्री गुफाबाट अमृत बास्तोला र सविता भण्डारीको रिपोर्ट।